साथीहरू नमस्ते, नमस्ते साथीहरू, नमस्ते नमस्ते सबै साथीहरूलाई। म यो कलर भएको चाहिँ रोडमा तपाईँहरूलाई लिएर आएको छु। रातिको 1:30 भएको छ अहिले चाहिँ है। 1:30 बजे पनि रमाइलो हुँदो रहेछ कहिलेकाहीँ यसो घुम्नलाई। सधैँ त घुम्न सकिँदैन, टाइम पनि मिल्दैन होइन हामीसँग, अनि टाइम पनि म्यानेज गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यो पनि परदेश जस्तो ठाउँमा काम गर्नै पर्यो होइन, अर्काको ठाउँमा आएर अर्काको अन्डरमा चल्नुपर्छ। हाम्रो आफ्नो हातमा केही पनि छैन होइन, सबै विदेशीहरूको हातमा अनि अर्काको अन्डरमा हामी चाहिँ आफ्नै पाराले चल्नुपर्ने भएकोले चाहिँ हामी यसरी आफ्नो पाराले राति घुम्ने काम गरिरहेका छौँ। र भाइ र म, अर्को भाइ पनि आउनुभएको छ, म पनि छु। अनि राति चाहिँ एकदमै गर्मी छ। म तपाईँहरूलाई त यो कलरफुलको रोडमा वाकिङ गरिरहेको छु राति 1 बजे। र सबै साथीहरूलाई चाहिँ फेरि पनि एक मस्त नमस्ते भन्न चाहे मेरो भ्युजरहरूलाई। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? जहाँसम्म लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। म आशा गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। ख्याल गर्नुहोस्, स्वास्थ्य भनेको आफ्नो लागि एकदमै महत्त्वपूर्ण हो। सबै साथीहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। आउनुहोस्, थोरै भए पनि यो कलरफुलको रोडमा हामी हिँड्दै तपाईँहरूलाई देखाउँदै जाऊँ। दिनमा त मैले यो रोडमा अलरेडी भिडियो राखेको छु, रातिमा पनि एकचोटि गरेर ट्राई गरेर हेरौँ न त एकचोटि कस्तो हुँदो रहेछ, तपाईँहरूमा लिएर आउँ, सेयर गरौँ तपाईँहरूलाई भन्ने चाहिँ म कोसिस गरिराखेको छु है। हेर्नुहोस् पसिना यति आएको छ, रातिको 1 बजे पनि यति गर्मी छ है बाहिर। हेर्नुहोस्, बिना एसी त साथीहरू बस्न सक्दैन पनि, गर्मी चाहिँ छ। तर गर्मी बावजुद पनि राति एक्लै हिँड्दा अथवा चाहिँ रातिको मौसममा चाहिँ एकदमै रमाइलो अथवा अर्कै छुट्टै अनुभव हुँदो रहेछ क्या। किनभने सबैतिर चाहिँ लाइटै लाइट छ नि त, लाइटै लाइट छ होइन, आनन्द, कसैको डर त्रास छैन। अरू कन्ट्रीमा भएको भए चाहिँ एकदमै डर त्रास हुन्थ्यो होला, तर साउदीमा चाहिँ एउटा नियम कानुनले चाहिँ एकदमै परिपक्व बाँडेको हुँदाखेरि एकदमै स्ट्रङ छ होइन नियम कानुन होइन। ललाई चाहिँ साउदीको ल is very strong, त्यही भएर एकदमै राम्रो लाग्छ। अनि यसरी हिँड्दा पनि केही फरक छैन, धेरै मान्छेहरू हिँडिराख्नु भएको छ होइन, स्वदेशी विदेशी सबै मान्छेहरू हिँडिराख्नु भएको छ। अनि त्यही भएर हामी पनि हिँडिराखेका छौँ। म तपाईँहरूलाई अझै अगाडि पनि देखाउँछु। यहाँ अरू मान्छेहरू पनि एक्सर्साइज गरिराख्नु भएको छ होइन, राति पनि एक्सर्साइज गरिराख्नु भएको छ आफ्नै पाराले होइन, कसैले कसैले केही भन्दैन। अनि यो बिच रोडमा राइट साइड र लेफ्ट साइड चाहिँ गाडी आफ्नै पाराले चलिराखेको छ। अनि सबैतिर चाहिँ सिसी क्यामेराहरू भएको कारणले कुनै चिजको डर त्रास चाहिँ हुँदैन, त्यही भएर पनि एकदमै आनन्द भएको हो। ल हेर्नुहोस्, अब यो कलरफुलको रोडहरू अलि अगाडिबाट चाहिँ तपाईँहरूलाई चाहिँ फ्रन्टबाट देखाउँछु तपाईँहरूलाई। र हाम्रो भाइ पनि उता आफ्नै पाराले एउटा भिडियो बनाइराख्नु भएको छ, हेर्दै जाउँ साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई। तपाईँहरूले यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूको प्रतिक्रिया पनि अवश्य पनि पाउनेछु भन्ने आशासहित म तपाईँहरूलाई अगाडिको फ्रन्टको साइडमा तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्दै जानु है साथीहरू। ल साथीहरू, हाम्रो भाइ पनि यता आफ्नै पाराले भिडियो गर्नुभएको छ। यो फ्रन्ट साइड चाहिँ यसरी गइराखेको छ, यो कलरफुल रोड। म तपाईँहरूलाई योभन्दा पहिले पनि यसको बारेमा म दिनमा आएर भिडियो गरेर देखाएको थिएँ, भिडियो हालेको थिएँ। तपाईँहरूले कतिको ख्याल गर्नुभयो। र रातिमा चाहिँ यो रोडहरू चाहिँ यसरी चाहिँ अथवा यो दायाँ बायाँ चाहिँ यसरी रमाइलो हुन्छ है। रातिमा चाहिँ यसरी चाहिँ दिनमा जस्तै झकमक्क छ, किनभने एउटा लाइटको कमाल पनि हो होइन। लाइटको कमालले एकदमै धमाल गरिराखेको छ साथीहरू। लाइटको कमालले धमाल गरेको भनेपछि त बबाल भइहाल्छ नि। तपाईँहरूलाई कस्तो लाग्छ आउनुहोस्। तपाईँहरूमा आज म एकदमै अगाडि लिइराखेको छु, आउनु होला साथीहरू। हामी अब लगभग लगभग फर्किने बेला भएको छ। हामी चाहिँ 2:15 गाडीमा चाहिँ हामी रुमतर्फ अथवा हाम्रो रुमतर्फ प्रस्थान गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई यो कलरफुलको रोडहरूलाई हल्का तपाईँहरू माझ ल्याउने जमर्को गरिराखेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ, दिनमा र रातमा कतिको फरक हुँदो रहेछ भन्ने कुरा पनि अलिकति अनुभव गर्न मौका पाइएको छ। यसरी चाहिँ मैले मौका पाएको छु यो ठाउँमा, सायद अरू ठाउँमा भए चाहिँ गाह्रै हुन्थ्यो होला।
किनभने आज पनि मेरो छुट्टी छ, छुट्टी भएको भएर चाहिँ आज राति घुमेको छु। अनि दिनमा चाहिँ अलिकति बिहान गएर चाहिँ अलिकति निद्रा मजाले लाग्छ नि त, त्यही भएर चाहिँ दिनमा चाहिँ घुम्न सकिँदैन। हेर्नुहोस्, यो ठाउँमा आउनलाई एकदमै गाह्रो हुन्छ। 2 देखि 5 मिनट मात्र बस्नुभयो भने तपाईँको बडीमा पुरै पानीमा डुबेर निस्किया जत्तिकै हुन्छ, यति गर्मी छ। त्यही भएर चाहिँ हामी रातिमा चाहिँ घुमेको है। यतातिर चाहिँ हाम्रो गाडी आउने जाने कार्यक्रम छ र यतातिर चाहिँ अरू बिल्डिङहरू छ। अब म यताबाट धेरै अगाडि गयो भने मेरो फर्किनु पनि समस्या हुन्छ। 2 बजेको गाडी छ होइन, 2:15को, त्यही भएर अब चाहिँ म फर्किने कार्यक्रम गरिराखेको छु। अलि अगाडि पनि तपाईँहरूलाई देखाउने म सतर्क गरेको छु। यतातिर चाहिँ हाम्रो काम गर्ने ठाउँतिरको पनि म देखाउँछु तपाईँहरूलाई, आउनु होला। अलिकति ब्यालेन्स मिलेको छैन, किनभने यो जेम्बल अथवा कुनै स्टिकको चाहिँ युज गर्न नपाउने रहेछ। अघि नै चाहिँ एकचोटि स्टिक युज गर्नु पर्यो है, जेम्बलको युज गरेर चाहिँ एकचोटि सट्ट भिडियो गर्नु पर्यो भनेर कोसिस गरेको, उहाँहरूले चाहिँ मनाइ गरिसक्नु भएको छ। र त्यही भएर हातले गर्दा त्यति भिडियोको क्वालिटी चाहिँ नआउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा त छ, तर हलिँदो रहेछ है। तपाईँको एउटा स्टिकले गर्नुभयो भने चाहिँ भिडियो चाहिँ बिल्कुलै हलिँदैन होइन, राम्रो क्वालिटी आउँछ। तर राम्रो क्वालिटी नआउला भन्ने डर त छ, तर बाध्यता छ भिडियो गर्नु पनि। रमाइलोको लागि गरिराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला। यसरी आफ्नै पाराले मान्छेहरू चलिराखेको छ, गाडी चलिराखेको छ, पारैमा छैन। सब ठुल्ठुलो बिल्डिङहरू छ यहाँ। यो बिल्डिङ हेरिराख्नु भएको छ, धेरै मान्छेहरू हालिराख्नु भएको छ। मैले पनि हालिराखेको हुन्छु बेला बेलामा यो बिल्डिङलाई। यो बिल्डिङ हेर्दाखेरि कस्तो मजा आनन्द लाग्छ, टाढाबाट हेर्दाखेरि कति रमाइलो लाग्छ। त्यो बिल्डिङको साइजहरू यताबाट हेर्नु तपाईँहरूले यसरी छ है, यसरी चाहिँ माथि छ, फेरि मान्छे गइरहेको छ यहाँबाट, एकदमै लङ छ। ल यता मान्छेहरू चाहिँ आफ्नै पाराले रनिङ गरिराख्नु भएको छ होइन, एक्सर्साइज गरिराख्नु भएको छ धेरै मान्छेहरू। अघि नै धेरै मान्छेहरू अगाडि गइसक्नुभयो र उहाँहरूको लागि चाहिँ मैले क्याच गर्न सकेन। यतातिर बिल्डिङ चाहिँ यो बिल्डिङ अफिस चाहिँ अफिस हो। यसको चाहिँ तपाईँको कम्तीमा पनि यो बिल्डिङमा 15 तला जति चाहिँ तपाईँको चाहिँ पार्क मात्र छ है, पार्किङ मात्र, गाडीहरू पार्क गर्ने मात्र छ। अनि तपाईँको माथि चाहिँ तल योसम्म तपाईँको पार्किङ हो है। यहाँबाट हेर्नु होला, यहाँबाट हेर्नुभयो भने तपाईँलाई पत्ता अथवा थाहा पाउन सक्नुहुनेछ। यहीँबाट सुरु भयो भने तपाईँको यसरी माथिसम्म तपाईँको पार्किङ छ। जहाँ लाइट छ त्योभन्दा माथिबाट, त्योभन्दा माथि अर्को लाइट देख्नु भएको छ नि, हो त्यसम्म पार्किङ छ है यसको। यसरी चाहिँ हामी अगाडि बढ्छौँ साथीहरू। यतातिर जेद्दा हिल्टन छ, जेद्दा हिल्टन पनि धेरै साथीहरूलाई थाहा होला। यतातिर चाहिँ हामी घुम्ने, अरू बेला पनि घुम्ने कार्यक्रमहरू छ होइन। यतातिर चाहिँ हामी काम गर्ने ठाउँतिर हो। यो एरिया चाहिँ हाम्रो काम गर्ने एरिया है साथीहरू। यसरी चाहिँ हाम्रो काम गर्ने एरिया छ। र यहाँ चाहिँ अरू पनि अझै साथीहरू पनि रनिङ गरिराख्नु भएको छ नाइट टाइममा। आउनुहोस्, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो एरियाहरू, कस्तो रमाइलो लाग्छ। यो एरिया चाहिँ हामी काम गर्ने एरिया हो साथीहरू। यो एरियामा म काम गर्छु है, हाम्रो काम गर्ने एरिया हो है यो साथीहरू। के गर्नु, अर्काको नोकर भएर काम गर्नुपर्छ, आफ्नो ठाउँमा छैन, आफू पनि त्यस्तै भइयो। कसलाई दोष दिनु, आफ्नै दोष हो, गर्न सकिएन, अर्काको ठाउँमा आएर गर्नुपर्ने बाध्यता छ। यो चाहिँ गार्बेज फाल्ने ठाउँ तपाईँहरूको चाहिँ कुनै पनि है। यतातिर साइकलमा रनिङ गर्नुभएको छ यतातिर। हेलो हेलो, अनि यता गाडीहरू हिँडिरहेको छ। यतातिर हाम्रो यो चाहिँ यहीँबाट चाहिँ गेस्ट आउनुहुन्छ। यो ठाउँबाट यताबाट जाँदाखेरि राइट साइडबाट चाहिँ गेस्ट जानुहुन्छ अनि लेफ्ट साइडबाट चाहिँ गेस्ट आउनुहुन्छ। यो चाहिँ यो बिल्डिङमा चाहिँ हामी काम गर्छौँ। यतातिर पनि हाम्रो बिल्डिङ नै हो, हामीले काम गर्ने नै एउटै म्यानेजमेन्ट हो, एउटै प्रपर्टी हो। यो एरिया चाहिँ एकदमै ठुलो छ। मैले त्यहाँबाट तल यो एरियाको बारेमा धेरै अगाडिदेखि लिएर आएको छु। जतिसम्म इन हुँदैन तबसम्म तपाईँलाई भन्छु। यो एरिया हामीले जति हामीले काम गर्ने एरिया हो त्यो सबै देखाउँछु तपाईँहरूलाई। यो पनि पुरै हामी काम गर्ने एरिया हो। यो सबै हामीले काम गर्ने एरिया हो है साथीहरू।
हाम्रो साथीभाइहरूले काम गर्नुहुन्छ यसमा, हामी पनि काम गर्छौँ यसैमा। हाम्रो जागिर छ यसमा साथीहरू, हामी नोकर भएर काम गर्ने ठाउँ यो हो है साथीहरू। तपाईँहरू नसोच्नु कि हामी चाहिँ विदेशमा गएर टन्न पैसा कमाएर होइन नि, पैसा कमाउन गाह्रो छ नि, अर्काको पाकेटबाट आफ्नो पाकेटमा ल्याउन यति गाह्रो छ नि पैसा साथीहरू। तपाईँहरूलाई पनि थाहा छ। ल हेर्नु त साथीहरू, यहाँ रनिङ गर्दै हुनुहुन्छ एकदमै। हेलो हेलो हेलो, रनिङ गर्नुभएको छ साथीहरू। यहाँ हाम्रो अगाडि भाइ जाँदै हुनुहुन्छ। यो चाहिँ आज पनि हामीले गरेको काम तथा हामीले गरेको एरियामा तपाईँहरूलाई तलदेखि यहाँसम्म लिएर आएको छु। अहिलेसम्म इन भएको छैन। ल है साथीहरू, हाम्रो लगभग लगभग यो एरियासम्म हामीले काम गर्ने हो। त्योबाट चाहिँ हामी गाडी चलाउँछौँ बिचमा। त्यो गाडी गएको छ, त्यो भित्र गाडी गएको छैन, त्योबाट चाहिँ हामीले गरेको हो। त्यो चाहिँ हाम्रो इन हुन्छ एरियाहरू साथीहरू।